रवि लामिछानेदेखि सुदन गुरुङसम्म भयङ्कर दोषी रासपा मुख्य आन्दोलनकारी ओली लेखकबारे आयो नयाँ खुलासा। बालेनदेखि हजुरआमासम्म पनि छानबिन, टिओबीदेखि प्रहरीका उच्च अधिकारी सेनासम्म सूक्ष्म अनुसन्धान। कार्की आयोग फेल, के के भएछ जाल झेल। भदौ 23 र 24 को जेन्जी आन्दोलनका क्रममा भएका घटनामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सहित 17 जना सांसदमाथि सूक्ष्म अनुसन्धान गर्न राष्ट्रिय मानवाधिकार आयोगले सिफारिस गरेको छ। आयोगले सार्वजनिक गरेको अनुसन्धान प्रतिवेदनमा उक्त सिफारिस गरिएको हो। सभापति रवि लामिछाने नक्खु कारागारबाट बाहिरिएको घटना फौजदारी अपराध भएको उल्लेख गर्दै यसबारे अनुसन्धान गर्न आयोगले भनेको छ। लामिछाने कारागारबाट बाहिरिएको समाचार फैलिएपछि देशभरका 36वटा कारागार र बाल सुधार गृहहरूमा कैदीबन्दी भाग्ने, तोडफोड र आगजनी हुने श्रृङ्खलाहरू सुरु भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। रासपाका सांसदहरू मनिष झा र हरि ढक्कालाई समेत आयोगले शङ्काको घेरामा राखेको छ। आयोगले लामिछानेलाई कारागारबाट बाहिर निकालेर उनीहरूबाट फौजदारी अपराध भएको भन्दै त्यसमा सूक्ष्म अनुसन्धान गर्न भनेको छ। रवि लामिछाने कारागारबाट बाहिर निस्कनुको कसको संलग्नता थियो भन्ने सम्बन्धमा नक्खु कारागारका प्रशासक जेलर सत्यराज जोशी र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई छुटाउन ठूलो समूहसहित गएको तत्कालीन सांसद तथा रासपाका जिम्मेवार नेताहरू मनिष झा, हरि ढकाल समेतलाई शङ्काको घेरामा राखी सूक्ष्म अनुसन्धान गरी दोषी पत्ता लगाई कानुन बमोजिम कारवाही गर्नु आयोगले भनेको छ। राष्ट्रिय मानवाधिकार आयोगले भदौ 23 गतेको आन्दोलनका क्रममा सुदन गुरुङले नेतृत्व लिएपछि हुलदङ्गा भएको निष्कर्ष निकालेको छ। यसबारे रासपा सांसद तथा पूर्व गृहमन्त्री सुदन गुरुङमाथि पनि थप अनुसन्धान गर्न भनेको छ। हामी नेपाल संस्थाका सुदन गुरुङले भिडको नेतृत्व गरेको पाइन्छ, आयोगले सार्वजनिक गरेको छानबिन प्रतिवेदनमा भनिएको छ। यसरी निज गुरुङले नेतृत्व लिएपछि प्रदर्शनकारीहरू आक्रोशित भई सुरक्षा ब्यारिकेड तोडेर निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेपछि सुरक्षाकर्मीबाट मुठभेड र झडप भई हुलदङ्गामा परिणत भएको देखिन्छ। आयोगले ब्यारिकेड तोडफोड र हुलदङ्गा भएपछि मात्र सुरक्षाकर्मीले अश्रु ग्यास, पानीको फोरा प्रयोग गरेको जनाएको छ। आयोगले शान्तिपूर्ण प्रदर्शन गर्न भनी अनुमति लिएको र प्रदर्शन हिंसात्मक हुँदा रोक्न नसकेको रासपाका सांसद सुदन गुरुङलाई थप अनुसन्धान गर्न पनि भनेको छ। सरकारले सामाजिक सञ्जाल फेसबुक लगायतका प्लेटफर्म बन्द गरेपछि भदौ 23 गते शान्तिपूर्ण प्रदर्शन गर्ने भन्दै हामी नेपाल संस्थाका सुदन गुरुङ, अङ्कित मल्ल, खेमराज साहु तथा सबल गौतम र पुरुषोत्तम यादवले निवेदन दिएको र प्रमुख जिल्ला अधिकारीलाई आश्वस्त पारेको निवेदनमा उल्लेख गरिएको छ। भदौ 23 गते माइती घरमा सुदन गुरुङले टेन्ट, स्वास्थ्य स्वयंसेवक, 3वटा एम्बुलेन्स र माइकिङ लगायतको व्यवस्था गरेको देखेर रक्षा बम, जस्मिन ओझा लगायतका समूहले सुदन गुरुङसँग केही समय विवाद गरी उनलाई प्रदर्शनबाट फर्किन समेत आग्रह गरेको देखिन्छ, प्रतिवेदनमा भनिएको छ। आयोगले सूक्ष्म अनुसन्धानको सिफारिस गरेका अन्य रासपाका सांसदहरूमा गणेश कार्की, सुलभ खरेल, बफ्लु गुप्ता, कृष्ण कार्की, डाक्टर तोसीमा कार्की लगायत छन्। त्यस्तै सांसदहरू राजीव खत्री, सोम शर्मा, केपी खनाल, दीपक बोहरा, ज्वाला सङ्ग्रौला, पुरुषोत्तम यादव, आशिका तामाङ, शिव यादव माथि पनि थप अनुसन्धान गर्न भनिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले गत वर्ष भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनलाई हिंसात्मक बनाउन प्रदर्शनलाई सुरक्षा फौज विरुद्ध उकास्न तिब्बतियन ओरिजन ब्लड टिओबी भनिने समूहको मुख्य भूमिका रहेको निष्कर्ष निकालेको छ। आयोगले सो समूहमाथि सूक्ष्म अनुसन्धान गरी संलग्न व्यक्तिलाई कानुनी दायरामा ल्याउन सरकारलाई सिफारिस गरेको छ। आयोगले मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि पनि दुरुसहानमा सूक्ष्म छानबिन गर्न सिफारिस गरेको छ। प्रसाईले जेन्जी अभियन्तासँगै सामाजिक सञ्जाल मार्फत भड्काउ अभिव्यक्ति दिएको आयोगले निष्कर्ष निकाल्दै छानबिन गर्न भनेको हो। राष्ट्रिय मानव अधिकार आयोगले भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्कीमाथि पनि अनुसन्धान गर्न भनेको छ। त्यति बेला प्रहरी अतिरिक्त महानिरीक्षकको कमान्डमा रहेका दामबहादुर कार्की र सोही सशस्त्रको पदमा रहेका नारायण प्रसाद पौडेल सहितलाई विभागीय कारवाही सिफारिस गरेको छ। अहिले दुवैजना आफ्नो सङ्गठनका प्रमुख एवं आइजिपी छन्। आयोगले जेन्जी आन्दोलनका सम्बन्धमा निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीमाथि पनि सूक्ष्म अनुसन्धान गर्न सरकारलाई सिफारिस गरेको छ। आयोगले देशका तत्कालीन शीर्ष राजनैतिक नेतृत्वदेखि चर्चित सामाजिक सञ्जाल प्रयोगकर्ता सम्मको भूमिकालाई केलाउन पनि भनेको छ। काठमाडौँ महानगरका तत्कालीन मेयर तथा हालका प्रधानमन्त्री बालेन शाहका बारेमा भने आयोग मौन देखिएको छ। यस्तै आन्दोलनको केन्द्र काठमाडौँ भएकाले तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई पनि मानवाधिकार उल्लङ्घनमा जिम्मेवार ठहर्याउँदै कारवाहीको सिफारिस गरिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई मानवाधिकार उल्लङ्घनकर्ता ठहर गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा सिंहदरबार र राष्ट्रपतिको कार्यालय शीतल निवास जोगाउन नसकेको भन्दै सेनाबारे ठाउँ ठाउँमा प्रश्न सोधेको छ। आयोगले बुधबार सार्वजनिक गरेको प्रतिवेदनमा देशको प्रमुख प्रशासनिक केन्द्र र परामाधिपतिको कार्यालय जोगाउन नसकेको सेनाका कमान्डरका हकमा यस्तो सिफारिस गरेको हो।